आज हामीसँग कुराकानी गर्न राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। सर, स्वागत छ।
नमस्कार।
अब प्रधानमन्त्री लामो रस्साकसीपछि संसदमा जवाफ दिन आउँदै हुनुहुन्छ, संसदहरूको प्रश्नोत्तर कार्यक्रममा सहभागी हुन। उहाँलाई प्रश्न सोध्न 11 जना सांसदहरूको नाम लिस्ट पनि बाहिरिएको छ। त्यसमध्ये अलिकति सधैँ चर्चामा रहिरहेका हर्क साम्पाङ, उहाँ अस्ति मुस्ताङ भ्रमणमा जाँदा पनि उहाँ के काठमाडौँमा हावा छैन, हावा खान जानुभएको कि स्याउ फल्ने समय होइन होला, प्रधानमन्त्री किन निजी भ्रमण हो, निजी भ्रमण हो भने सुरक्षा निकाय किन गयो भन्ने किसिमका अभिव्यक्ति दिइराख्नु भएको छ। खासमा हर्क साम्पाङले उठाएको प्रश्न त ठिकै होइन।
कस्तो ठिकै भन्नुहोस् तपाईँले। एक त हर्क साम्पाङलाई एउटा के कुरो थाहा रहन्छ भने भूगोल के र फलफुल कहिले फल्छ भन्ने कुराको त्यो जानकारी पनि रहन्छ। यतिसम्म सदनमा र संसदमा उठ्दाखेरिको प्रश्नमा जोडिएका शब्दहरू जुन आवश्यक थिएनन्, कम्तीमा जोडिएको प्रश्न पनि अलि जनतालाई पत्याउने खाले भइदिए हुन्थ्यो नि त। मलाई जहाँसम्म लाग्छ स्याउ अहिले नै होला, किनभने
भदौ असोजकै सिजनमा प्राय।
म असोजमा मुक्तिनाथ जाँदा, मुक्तिनाथको दर्शन गर्न जाँदाखेरि स्याउ बेचिसकेर बोटैमा स्याउ चाहिँ अलिअलि मात्रै बाँकी थियो। हेर्नुहोस्, भने पछाडि यो भदौ होइन, सम्भवतः स्याउ पाउने नै अहिले होला। हेर्नुहोस् है, मध्य स्याउ खाने बेला भयो, नभएदेखि नयाँ ताजा स्याउ निस्किने बेला सुरु भयो त्यहाँ। अनि यति जानकारी नभएको मान्छेले त्यो क्वेसन त्यहाँ गएर के सोध्या, भाइरल हुन सोध्या,
हर्क साम्पाङले भाइरल हुन सोधे हो यो?
अर्को के, नत्र त्यो आरएसीकै निम्ति सोध्या।
होइन नि, काठमाडौँमा हावा आउँदैन थियो र हावा खान जानुभएको भनिरहेको छ नि।
कस्तो कुरो गरे अनि हावा खान गएको हो, काहीँ के प्रधानमन्त्रीले जानकारी नगराई हिँड्न हुँदैन, त्यो जानकारी हुनुपर्छ भने जस्तो सो गर्नुपर्छ।
उहाँको निजी जीवनै हुँदैन अरे त।
निजी जीवन सबैको हुन्छ, तर प्रधानमन्त्रीले निजी जीवनमा प्रयोग गर्न पाइन्न समय, राज्यको समय हुन्जेलसम्म कहिले पनि बन्द नहुने कार्यालयमा प्रहरी कार्यालय बन्द नभए जस्तो होइन, त्यो प्रधानमन्त्रीको कार्यालय पनि तपाईँको अफिस र क्वार्टर दुवैमा तपाईँको सूचना अधिकृतहरूले एनी टाइम रहनुपर्छ। त्यो स्वाभाविक कुरो हो। जस्तो मोदी नेपाल भ्रमणमा आएको बेलामा उनी 3 दिने भ्रमणको लागि भनेर नेपालको एक दिन अरू बढी स्टे बस्ने भनेको थियो। अनि जुन लद्दाखमा होइन, लद्दाखमा कि कहाँ तपाईँको काश्मीर लद्दाख कतातिर त्यहाँ सुरक्षा सम्बन्धी दावा बलियो। त्यस पछाडि तत्कालै राति नै प्लेन उताबाट चार्टर गरेर लिएर आएर उहाँ मध्यरातमै उठेर हिन्दुस्तान फर्किनु भयो। भनेपछि प्रधानमन्त्रीलाई सूचना र ऊ 24 घन्टा ओपन हुन्छ, उहाँले सुत्नु नपाउने होइन, सुत्दाखेरि पनि निदाएको ठाउँबाट पनि बिउजाउनु पर्ने रहेछ भन्ने कुरा यसबाट थाहा भइहाल्छ। त्यो जतिखेर पऱ्यो त्यतिखेरै विषम परिस्थिति आयो भने उतिखेरै हेलिकप्टर चार्टर गरेर भने पनि त्यो अवस्थामा आइपुग्नुपर्छ। होइन भने तपाईँको भ्रमणमा गएका दिन के को निजी जीवन, तपाईँको 2 दिने जस्तो पहिलाका प्रधानमन्त्रीहरूमा पनि कार्यभाग दिएर गइन्छ, छुट्टै कुरो हो त्यो, होइन। अनि देशभित्रै हुँदाखेरि त्यस्तो केही त्यति ठुलो कुरो केही पनि हुँदैन। देश दौडामा जान नपाउने हो र प्रधानमन्त्रीले हिजोकाले गरेका थिएनन्, वडा कार्यालयमा कार्यक्रम राखेर समिति भेटका लागि हेलिकप्टर चार्टर गरेर गएका होइनन्, होइन। त्यो चुनावमा भोट माग्न हिँड्दाखेरि म तपाईँलाई भन्छु, सुशील कोइराला क्यान्सरको उपचारको क्रममा अमेरिकामा हुनुहुन्थ्यो। बिहान बेलुका भिडियो बनाएर हाल्थे, यसो टक्किएर बस्या सुशील कोइरालाको प्रधानमन्त्री सुशील कोइराला। प्रधानमन्त्री सुशील कोइरालाले कार्यवाहक प्रधानमन्त्रीको रूपमा दिया थियो वामदेव गौतमलाई, हो याद छ तपाईँलाई, यो याद छ नि होइन। अनि तत्कालीन अवस्थामा नेकपा एमालेको माधव नेपाल र केपी ओली बिचको चाहिँ महासमिति भइरहेको थियो र निर्वाचनको प्रक्रिया अगाडि बढिरहेको थियो अधिवेशन। ओलीलाई जिताउनका निम्ति वामदेव गौतम होइन दिनरात नभनी खटिरहेको थिए। देशको कार्यवाहक प्रधानमन्त्री पार्टीको अध्यक्ष जिताउनका निम्ति ऊ खटिरहेका थिए, त्यो उसको एक महिना पार्टीको काममा लागेका थिए। अनि प्रधानमन्त्री उपचारको क्रममा अमेरिकामा थिए, देशमा सबै चलिरहेका थियो, गाडी गुडिरहेका थिए, पसल खोलिरहेका थियौँ, हामी काममा हिँडिरहेका थियौँ।
हाम्रो व्यवसाय चलिरहेको थियो होइन, जनता टेलिभिजन चलिरहेको थियो, समाचार हेरिरहेको थिए, जनता आफ्नो काम गरिरहेको थिए। अनि त्यो बेला त्यतिखेर पनि भनेको थिएँ मैले, यो देश साँच्चीकै पशुपतिनाथले चलाएको रहेछ भनेर। भने 2 दिने भ्रमणमा देशभित्रै रहँदाखेरि प्रधानमन्त्री जहाँ हुन्छन् त्यही प्रधानमन्त्रीको कार्यालय त्यही हो, अस्थायी कार्यालय होइन।
त्यसो भए अनि उहाँले जस्तो प्रधानमन्त्रीको मुस्ताङ भ्रमणमा ठुलो आशंका रह्यो नि, त्यस्तो आशंका गर्नुपर्ने देखियो।
त्यस्तो छैन, केही देखिँदैन अहिलेसम्म, केही देखिँदैन। अब भोलि प्रश्न उठ्छन् भने 11 10 11वटा प्रश्न छन्, त्यसमा 6 गते नै गएका हुनु हुने, 6 गते नै गएको हुनाले 6 नै गते दर्ता गर्नेहरूले 6 गतेभित्रै दर्ता गरिसक्नु भनेको थियो, प्रश्न त दर्ता भइसकेको थियो। भनेको अहिलेसम्म तपाईँको आज मात्रै नाम लिस्ट बाहिर आएको छ, 11जना मात्रै भने पछाडि प्रधानमन्त्रीले 11वटा क्वेसनको मात्रै उत्तर दिने कन्डिसन भएछ, 15भन्दा माथि त जाने भनेको थिएन। अब यसमा 11 होला अथवा प्रश्नहरू 15 होलान्।
अब यद्यपि
अब 15वटा क्वेसन त 15वटा क्वेसनले त हरकतलाई पुग्दै पुग्दैन, ऊ त किताबै बोकेर जान्छ क्वेसनको, हरकतले पाउने चाहिँ कति हो होइन। अब अन्य कुराहरूमा अब 11जनाको नाम निस्किसकेको छ भने पछाडि अमरेश कुमारहरूको रासोपाले चाहिँ यसमा प्रधानमन्त्रीलाई प्रश्न सोध्नलाई हिचकिचाएको देखिएको छ। हिचकिचाएको भनेको रासोपाहरूले कम्तीमा 7वटा, बढीमा 7वटासम्म पाउँथे, किनभने विपक्षलाई बढी क्वेसन सोध्न दिनुपर्ने हुन्छ होइन, किनभने सदन विपक्षको भनिन्छ, रासोपा सत्तापक्ष भयो, तर त्यो हुँदैन नि।
रासोपा त पक्षकै भयो नि।
सत्तापक्ष सदनभित्र बसे पछाडि चाहिँ नि सदनको सदस्य हुन्छ क्या, सदन फरक अङ्ग हो क्या, कार्यकारी फरक हो र व्यवस्थापिका फरक हो, अनि तपाईँ कार्यपालिका फरक हो। व्यवस्थापिकाले कार्यपालिकाले गरेका गतिविधिहरूमाथि प्रश्न उठाउने ठाउँ हो त्यो। अनि प्रश्न जहिले पनि त्यहाँ कार्यपालिकाले गरेका क्रियाकलापहरूको एगनिस्टमा उठ्छन् अधिकांश, यो सामान्य नियम। किनभने राम्रो काम गर्दाखेरि राम्रो काम गरेको तारिफ गरिन्छ, तारिफ गर्ने काम तपाईँको सत्तापक्ष र उसका अनुयायीहरूले गर्नुपर्छ। हेर्नुहोस्, त्यो विपक्षले गर्ने होइन, विपक्षले यसोसम्म अलिकता यो चाहिँ ठिकै हो, सर्ट एन्सर हुन्छ त्यो, किनभने राम्रो कामले कहिले पनि जनतालाई अप्ठ्यारो पार्दैन। हेर्नुहोस् है,
त्यसो भए भोलि प्रधानमन्त्रीले जवाफ दिन्छन् होइन त संसदमा?
प्रधानमन्त्रीले जवाफ दिन्छन् भोलिको यो दिन। अब जवाफका कुराहरू, जवाफले फेरि प्रश्न जन्माउँछ, किनभने अब जन्माउँछ।
फेरि जन्माउँछ। यद्यपि अहिले संसदमा अस्ति संसद नियमावली लागू गर्दाखेरि संसदभित्र संसद ड्रेस कोड अनिवार्य लाउनु पर्ने, कालो चस्मा लाउन नपाउने भनेको थियो। तर भोलि अब सम्भवतः कालो चस्मा लाउनलाई नै होला, चिकित्सकको रिपोर्टै बालेन शाहले कालो चस्मा लाउनै पर्ने भनेर चिकित्सकको रिपोर्ट संसद सचिवालयमा बुझाइयो भन्ने चर्चा पनि छ।
ठिक छ, ठिक छ। त्यो अब कसैको स्वास्थ्यको निम्ति परेको छ भनेदेखि त्यसलाई पाइँदैन भन्नु त पाइँदै पाइँदैन होइन। त्यो उनले अलिकता भनेको सनलाइटबाट पहिल्यैदेखि सधैँ चस्मै लगाएर हिँड्ने मान्छे हो नि त। तपाईँ हामीलाई सधैँ टोपी लाउने मान्छेले त टोपी फुकाल्दाखेरि कस्तो अड फिल हुन्छ भने चस्मै लाउने मान्छेहरूको त तपाईँको आँखाको सिस्टम पनि तपाईँको डक्टरले भन्नै पर्दैन होइन। हामीले हातमा घडी लगाइरहेका छौँ भने घडीमा जब फुक्ले मात्र राख्दाखेरि एउटा हातै हलुको भएर माथि तनिया हो कि भने जस्तो हुन्छ, हुन्छ नि फिलिङ्स होइन। औँलामा तपाईँले औँठी लगाइराख्नु भएको छ भनेदेखि औँठी खसेर झरेर हराएको भोलिपल्टसम्म पनि तपाईँलाई फिलिङ्स चाहिँ औँठी भएको फिलिङ हुन्छ औँलामा होइन।
होइन, त्यो त हो, तर तपाईँलाई चाहिँ
त्यो हुन्छ भने आँखामा त्यो कारण रहन सक्छ। अब उसले लगाउने नै भन्यो भनेदेखि यो त्यति ठुलो कुरो हुँदैन। हेर्नुहोस्,
तर पनि प्रधानमन्त्रीको कालो चस्मा किन लगाइरहेछन्, तपाईँलाई चाहिँ के लाग्छ तपाईँलाई?
ड्रेस कोडलाई चाहिँ सुन्नुहोस्, त्यो त के हो अब तपाईँको उनको जवाब छ मलाई सनलाइटबाट बस्न र अलिकति उ गर्न भनेर पहिल्यै जवाब दिइसकेको छ। यो जवाफमा हामीले बढी टिका टिप्पणी गर्नु पर्दैन र उनले चस्मा छोडेको कमै भेटिन्छ होइन। यद्यपि बरु अहिले प्रधानमन्त्री भए पछाडि फुक्लिया चस्मा देखिया छ, नत्र चस्मा फुक्लिया बालेनको अनुहार सिधिमिधि देखिँदैन, फोटो सुद्धा देखिएन भने होइन। मान्छेले नयाँ बनाउँदाखेरि पनि चस्मै भएको बालेन बनाइहाल्छन्। त्यो कन्डिसन छ भने पछिल्लो चरण भर्खरै मात्रै केही फोटो के चस्मा बिनाको देखिया छ।
रामचन्द्रहरूसँग भेट्दाखेरि
एउटा कुरो के चाहिँ छ भनेदेखि चाहिँ यो बिगार्या त प्रचण्डले हो। हेर्नुहोस्, यो धुन्धुकारीले त्यो ड्रेस कोडहरूमा जातीय र उसमा आफ्नो इच्छाका लागू भनेर होइन, त्यो सबैभन्दा गम्भीर त्रुटि नै त्यहाँ थियो।
कसरी बिगाऱ्यो प्रचण्डले?
उनीहरूले अग्रगामी कदम भने त्यो त्रुटिको कारणले गर्दाखेरि अहिलेको यो तपाईँको संस्कारलाई तोडिसके पछाडि विकृति भित्रिने नै हो। हेर्नुहोस् है, अनि संस्कारभित्र भएका कमजोरीलाई चाहिँ सुधार्नु पर्थ्यो।
राज्यले सम्बोधन गर्दाखेरि तपाईँको हामीलाई एकताको प्रतीकको रूपमा जोड्ने हो भनेदेखि सदनले के गर्नु पर्थ्यो भने त्यतिखेर हामीले हाम्रा राष्ट्रिय पोसाकहरू जुन छन् होइन, यी पोसाकहरूलाई जुन हामीहरूको परम्परागत चलिआएका छन् र हामी त विविधीकरणमा छौँ, हेर्नुहोस्, विविध होइन, विविधताहरूले भरपुर हौँ। र तपाईँको यतिवटा बैठक बस्दाखेरि यति चाहिँ बैठक चाहिँ हामीले मानिलियौँ होइन, पहिलो दोस्रो तेस्रो बैठकमा दौरा सुरुवाल लगाएर आयौँ हामी। चौथो बैठकमा अनिवार्य रूपमा हामीले धोती कुर्ता लगाउनु पर्ने भनेर भनिएको भए हेर्नुहोस् है, हामीहरूको त्यो पनि त छ त जब ड्रेस, हामीले शेर्पा ड्रेस लगाउनै पर्ने एउटा बैठकमा भनेर भनिदिएको भए होइन, हामीले हाकुपटासेहरू जस्तो नेवारहरूको ड्रेस छ, नेवारी ड्रेस, त्यसलाई त्यो ड्रेसलाई हामीले कुनै एउटा दुईवटा हाम्रो जनसङ्ख्याको आधारमा त्यसरी समाविष्ट गरेर सम्पूर्णले त्यो दिन फलानु ड्रेसमा आउने भनेर रुलिङ हुने गरी गरिदिएको भए सोही ड्रेसको बैठक बस्दै लिएर जाने गरे भएदेखि तपाईँको हरेक जातिले हरेकको लाउँथ्यो नि त होइन। धर्मैमा फरक पर्ने मान्छेहरूलाई केही गाह्रो हुन्थ्यो होला होइन, तर हिन्दू धर्मै मान्नेहरूलाई त खान ड्रेस लगाइदिएर आउनुलाई केही गाह्रै छैन। यहाँ त पोसाकै होइन, झन् बढ्दै चल्छ तपाईँले, हो कि होइन? कुर्ता सुरुवालहरू पनि यहाँ त जम्मैसँग सबै सेटहरू छन् हेर्नुहोस् होइन। अनि तपाईँको विशेष कार्यक्रममा गएका दिन अब तपाईँले देख्नुभयो नि त, कहिले तामाङको ड्रेस, कहिले थारूको ड्रेस, कहिले तपाईँको तराईमा मधेसको ड्रेस, कहिले केमा यिनीहरूले माघीका दिन पनि तपाईँले देख्नु भएको छ, उधौली उभौली पनि तपाईँले देख्नु भएको छ, लोसारमा पनि देख्नु भएको छ। देशका मन्त्री प्रधानमन्त्रीहरूले ड्रेस कोडहरू तिनै लगाएर बसेर त्यो कार्यक्रममा गएको तपाईँ हामीलाई थाहा छ। भने सदनमै त्यो गरिदिएको भए समाविष्ट पनि हुन्थ्यो, एकले अर्काको ड्रेसलाई सपोर्ट गर्ने ठाउँ पनि रहन्थ्यो नि त, सबैले ड्रेसको इज्जत पनि रहन्थ्यो नि त। त्यो गरेको थियो भने र परैबाट पनि हामीले हाम्रो सभासद भनेर चिन्न सक्थ्यौँ नि त। र तपाईँको युनिफर्म भन्ने चिज एउटा त्यस्तो चिज हो जसले सामूहिक रूपमा एउटा प्रतिनिधित्व गर्ने मान्छेहरूलाई चिनाउँछ। त्यही भएर विद्यालयले आफ्नो विद्यालयको ड्रेस छनौट गरेर सम्पूर्ण विद्यार्थीहरूलाई एकनासे बनाएको हुन्छ। प्रहरी प्रशासनमा तपाईँले देखिहाल्नुभयो, प्रहरीको ड्रेसहरू तपाईँले एकैचोटि हुन्छ, त्यो प्रहरी भनेर परैबाट पहिचानको रूपमा चिनिन्छ। सेनाको ड्रेस देख्ने बित्तिकै यो हाम्रो सुरक्षा फौजी जत्था हो भनेर चिनिन्छ। दर्जानी चिन्हहरूले तपाईँको पोस्ट क्रिएट गर्छ। सामूहिक रूपमा को कहाँ के भनेर सोध्ने, परिचय सोधिराख्नु नपर्ने भएपछि त्यो पदले तपाईँलाई इन्डिकेट गर्ने भए पछाडि हामी चिन्ह देख्ने बित्तिकै दर्जानी चिन्हका आधारमै जर साहब, कर साहब हो होइन, मेजर साहब भनेर भन्ने मान्छेले उनीहरूभित्रको पोर्टफोलियोलाई त भेट्यो नि त्यहाँ। अनि डिएससी साहब, एसपी साहब, एसएससी सर, यो भन्ने कुराहरू त्यो दर्जानी चिन्हले चाहिँ परिचित गराउँछ नि त। तपाईँले मान्छेको व्यक्तिको नाम होइन याद गरिराख्नुपर्ने जरुरत देखिएन भने यो किसिमले त त्यसको महत्त्व हुन्थ्यो। त्यो महत्त्व चाहिँ धुनखान पारेर उ गरिदिए। अनि अब मिनिस्कर्टमै जान थालिहाले होइन।
उहाँ सुदन किराँतीले त भन्दै हर्क साम्पाङको लागि म पेटीकोट लाएर हिँड्न तयार छु भने।
होइन सुदन किराँती, अब सुदन किराँती भन्ने एउटा अब त्यो पुछो लाउने मान्छे होइन, बल्ल त्यो पुछो किन लायो भने त त्यो पेटीकोट लाउने मान्छे रहेछ। पेटीकोट लाउनेले पुछो लाउनु भने ठुलो कुरो भएन होइन। यस्ता यी छन् नि यो देशमा उसै त हामी अन्धभक्तताबाट बाहिर निस्किनुपर्छ भनेर हामीले आम कार्यकर्ताहरूलाई नि झोले अन्धभक्त अब यी कार्यकर्ता नै खत्तम हुन् होइन भनेर अब कति मजाले भाइरल भइदियो क्या। साँच्चै बन्द छु देशका के हुन् रे झोले र चम्चेहरू घात हुन् देशका, साँच्चै बन्द छु देशका घात हुन् झोले र चम्चाहरू भन्ने कविता सबैलाई मर्माहित बनायो नि। अर्थात् सबैलाई त्यो एउटा शब्दले आखिर सब झोलेले नै सुन्यो त त्यो लाइक कमेन्टमा पनि वा क्या राम्रो बनेछ भनेर। वास्तवमा ऊ झोले भइरहेको छ, उसलाई आफू झोले होइन भन्ने छ। झोले त झोले नै हो, तर होइन। अहिले पनि तपाईँको काङ्ग्रेस एमालेलाई झोलेका झोले भनेर आरोप लाउने रासोपाका कार्यकर्ताहरू त्यो झोलेभन्दा 713 गुणाले माथि झोले भएको छन्
ए काङ्ग्रेस एमालेका झोले भन्दा
भन्ने रासोपाका झोलेहरू अहिले 713 उनीहरूले माथि छन् झोले, होइन? किन झोले भनेर भने मैले त्यो शब्द नै उनीहरूलाई किन फिर्ता भयो भने सरकारले गरेका कार्यहरूलाई, होइन, राम्रा कामलाई प्रचार गर्नु पार्टीको मा लागिसके पछाडि आफू कार्यकर्ताको रूपमा अथवा सदस्यता लिए पछाडि त्यसको प्रचार गर्नु धर्म पनि बाध्यता के अनुशासन पनि हो, धर्म पनि हो, कर्म पनि हो है।
त्यो धर्म पनि भयो पार्टीगत।
फेरि सङ्गठनको सदस्य भए पछाडि कर्म पनि हो, आफ्नो सङ्गठनको हितमा बोल्नु त्यो स्वाभाविक हो। तर सरकारले जे गरे पनि ताली पड्काउनु भने त हरिबिजोग त अस्ति देखियो, करको दर बढाउँदा दिन पनि ताली पड्काइयो, जाबो 150मा किन रोइलो गर्छौ भनेर कराइयो। अनि करको दरमा जनताको गुनासो आयो, गुनासो आए पछाडि सरकारले फिर्ता लियो, वा हाम्रो सरकारले फिर्ता लियो, त्यही भन्ने पनि मान्छे देखिए। अनुहार देखाउन लाज हुने कुरो भयो नि त, दुइटै ठिक होइन नि त, एउटा ठिक हो नि त, होइन? यसमा चाहिँ चित्त बुझाइ छैन। तर राज्यले बेनिफिट दिन सक्छ भने त्यसको औचित्य पुष्टि गर्ने हो भनेदेखि हामीले आलोचनाकै निम्ति गाली गरे होइन, तर मलाई चाहिँ अलिक चित्त बुझिया छैन है। अब मेरो चित्त बुझ्ने गरी जवाफ त्यसको बारेमा आयो भने म चित्त बुझौँला भनिदिएको थियो भने दोस्रो पटक फिर्ता लिँदा पार्टीको नाताले मैले विरोध गरिनँ, तर मैले असन्तुष्टि त प्रकट गरेका थिएँ नि त भने पछाडि ऊ स्वतन्त्र नागरिकको रूपमा देखियो। पार्टीको कार्यकर्ता हो तर ऊ जनपक्षीय व्यक्तिको रूपमा देखिन्थ्यो। त्यो त भएन, ठोकियो ताली डमडम बजाइयो, बजाइएन होइन पर नि त्यो तपाईँको बालेन शाहकै अस्तिको प्रश्न उत्तरमा पनि ठोकियो ताली बजाइयो, पारियो ढ्याप ढ्याप,
आफू नेपालले भारतको जग्गा मिच्याएको छ भन्दा ताली पिट्यो।
त्यो मात्रै हो र भने जमिन खोज्दै गए त मिचिया छ भने पछाडि मिचिया जग्गा पनि खोज्नु गए प्रमाणित गर्नलाई। हाम्रो नेताले बोलेको कुरो ठिक छ, मिचिया जग्गा पत्ता लगाएर भारतको जग्गा यहाँ यहाँ मिचिया रहेछ भनेर त्यो पत्ता लगाउनै एउटा टिमै लाग्यो, लागेन हो। यस्ता कुराहरू यदि कुनै कुराहरूको गहिराइसम्म गएर खोज्ने हो भनेदेखि त्यसमा भेटिने त्रुटिहरू जसले भोलि समाजलाई अप्ठ्यारो पार्छ भनेदेखि त्यो त्रुटि नकोट्याउनु राम्रो, कुट्याउनु भन्दा नि नकोट्याउनु राम्रो नि। जस्तो अहिले सदना बसिया छ, मलाई लाग्छ नि भोलि यतिका समय पछाडि प्रधानमन्त्रीको प्रश्न जवाफ आउँदैछ, भोलि सायद मैले 11 क्वेसनमध्ये 6 देखि 8 मिनिमम बहुमत क्वेसनको मेरो घोर आपत्ति हुनेछ। म आजै घोषणा गर्दैछु, क्वेसनमै आपत्ति हुनेछ, मलाई आन्सरमा होइन, आन्सर त सुने पछाडि दिउँला, प्रश्नमै आपत्ति हुनेछ।
क्वेसनमै आपत्ति।
किन आपत्ति हुनेछ भने प्रधानमन्त्रीलाई नियमावलीले के भन्छ भने सदनमा 15वटा क्वेसन सोध्नको लागि बढीमा 15वटा प्रश्नहरू सोध्न पाउने नियमावली छ र प्रतिप्रश्न गर्न पाइने छैन। अब भोलिका क्वेसनहरू के के मलाई अहिले थाहा छ। कहाँनिर मिचिया सीमा मिचिया आएन तिमीले भने आएन भनेर अघिको प्रश्नको नयाँ प्रश्न, पहिला सदन आएर जवाफ चाहियो भने जवाफ दिएनको जवाफकै जवाफकै नयाँ प्रश्न हो नि त त्यो। यो क्वेसन डेफिनेटली आउँछ, मलाई होइन थाहा छ, यो हरकतले छोड्लान् जस्तो छैन।
अनि मुस्ताङ भ्रमण।
अर्को होइन, अर्को मुस्ताङ भ्रमणको बारेमा क्वेसन आउला नै, त्यसमाथि अझ ज्ञानेन्द्र शाहीले युरेनियम बेच्न लाए हो त भनेर सोधिहाल्लान् होइन, त्यहाँ प्रश्न उठाउनेमा ज्ञानेन्द्र शाही नै छन् होइन, जुनको तात्विक अर्थ अहिले छैन, यो राजनैतिक हल्लीचल्ली गर्नेलाई हो, अरूलाई होइन। अर्को प्रश्न उठ्छ ग्यासको, यो जनजीविकाको सरोकारकै कुरो हो। यसको सरकारले होइन आफ्नो सेल्फ डिफेन्सका साथ तथ्य र तथ्याङ्क के भनेर रासोपालाई चित्त बुझ्ने होइन, विपक्षलाई चित्त नबुझ्ने, रासोपालाई चित्त बुझ्ने उत्तर आउँछ होइन। सुकुम्बासी समस्याको बारेमा रासोपालाई चित्त बुझ्ने र विपक्षलाई चित्त नबुझ्ने आन्सर आउँछ। विपक्षलाई त जम्मै आन्सर ठिक आन्सर दिए पनि मिल्दैन होइन, त्यो खाले छ रासो त्यहाँ होइन। आन्सरलाई अलिकति खुलेर यो प्रश्नको उत्तर चाहिँ चित्त बुझ्यो भने राष्ट्रहितकारी चित्त बुझो आएर राम्रो र नराम्रो यो चाहिँ मलाई ठिक लाग्यो, यो चाहिँ गलत, यो चाहिँ अलि भएन है भन्यो भने तिनै बुढा सांसद जेठा सांसदले भन्यो भने म तिनको चाहिँ याद गर्छु ससुरा बाको हेर्नुहोस् है, उनले भन्छन्। जस्तो अस्तिको मुस्ताङ भ्रमणको बारेमा पनि अर्जुन नरसिंह केसीले के भन्यो भनेदेखि मुस्ताङ भ्रमण निस्किँदाखेरिको प्रक्रियालाई उनले त्यो सही हो भन्न सकेनन्, जुन मैले पनि भनिनँ। तर स्थलगत मार्गबाट जाँदै गर्दाखेरि अप्रत्याशित रूपमा, अप्रत्यक्ष रूपमा वास्तविक जनतासँग गएर जनताको कुरो सुन्ने काम त गरे नि। त्यो त विश्वमा धेरैको इतिहास छ। यो जनताले त स्वार्थ के एकदम स्वीकार्छ नि यसलाई त, यो त चाहिन्छ नि, फेरि चाहिन्छ नै। किनभने प्रधानमन्त्रीलाई बिच के हाम्रा सल्लाहकारले मात्रै सल्लाह दिए पछाडि नै हिजोको अवस्था आएको हो। राज्य त तपाईँको एउटा लेयरले भेट्नै दिएन, त्यो लेयर कन्भिन्स भएर मात्रै उसले चाहिँ जहिले सरकारको एकदम ठिक छ भनेर उसले ब्रिफिङ चाहिँ त्यो के तलुवा चाट्ने गरी होइन, उसको गुणगान गाउने गरी मात्रै दियो। नराम्रो कुरो भन्दाखेरि रिसाइन्छ होला भनेर, रिसाइ बक्सेला भनेर राम्रा राम्रा कुराहरूले मात्रै टक्राएर लिएर गयो भनेदेखि त्यस पछाडि तपाईँको मेन्टल्ली नै ऊ के हुन्छ, तानाशाह हुन्छ। हेर्नुहोस् है, र उसलाई जनताको वास्तविक आवश्यकता थाहा नै हुँदैन, उसले पछाडि थाहा पाउँदाखेरि ढिलो भइसकेको हुन्छ। यो त तपाईँ हामीलाई नेचुरल्ली पृथ्वीनारायण शाह, बहादुर शाहहरूले त्यत्रो दुःख गरे, त्यस पछाडि जन्मिया नातिहरूले ऐसै गरेर बस्या त हो नि। विधुवै राम्री लाए पछाडि लिएर गएर भित्री आएर तेरै छोरालाई राजा बनाइदिन्छु भनिदिएकै हो त होइन। ऐस आराममा गइसके पछाडि त्यही त हो नि, अब्सोल्युट पावरको दुरुपयोग हुने। त्यस पछाडि गएर के हुने, त्यो लास्टमा आफूलाई कसैले क्रिटिसाइज गरेको सुन्न नसक्ने हुन्छ। जहिले नि मान्छेलाई सम्मानै सम्मान गरिरहेका ठाउँमा उसको आलोचना सहन सक्दैन, उसले पचाउन पनि सक्दैन। तपाईँ हामी कहिले गाली खाने, कहिले माया खाने, गाली माया जम्मै खाइरहेका मान्छेलाई गाली पनि पचाउन सकिन्छ, मायाले पनि फुर्किनेवाला छैनौँ हामी, किन भोलिपल्ट गाली गरिहाल्छ भन्ने थाहा छ होइन। त्यस कारणले गर्दाखेरि त्यो मान्छे तपाईँको समसामयिक हुन्छ, कुन कुरामा माया पाइन्छ, कुन कुराले गाली खाइन्छ, त्यो कुराको विचार पुऱ्याएर बोल्ने मान्छे त्यो अवस्थामा हुन्छ। भने रासोपाका कार्यकर्ताहरूलाई अहिले तपाईँको सुदन गुरुङले गरे जम्मै क्रियाकलापहरू मनपर्छ।
अब हिजो मात्रै उहाँ पीडितका गुनासाहरू सुन्नुभयो गृहमन्त्री भए पछाडि, उहाँ घन्टी घरमा गएर, पार्टी कार्यालयमा गएर।
त्यो त ठिक छ, त्यो त एकदम सुन्नुपर्ने, त्यसलाई त स्वागत गर्नुपर्छ फेरि
हो, गृहमन्त्रीले चाहिँ केही गरिरहेछ, जनतासँग भिजिने काम गरिरहेछ।
होइन। त्यो जुन छ नि त्यो होइन होइन, सुन्नु सुन्नु, त्यो भिडियो बनाएर हाले, मन्त्रालयमै बसे, त्यो मृतकको बाबुआमालाई खुसी भएको भन्न थाले होइन, त्यसको भिडियो बनाए नि, त्यो गलत हो होइन। स्थलगत रूपमा छड्के चेकअपको लागि निस्के, त्यो स्वागतयोग्य हो। छड्के चेकअपमा गएको भिडियो बनाएर हाले पछाडि त्यो फच्या, त्यो होइन, त्यो सत्य काम होइन। त्यो मन्त्रालयभित्रको भिडियो तीसँगै बसेर त्यो कुरा सुनिदिनु अति उत्तम हो, पीडितका कुरा सुन्नु। तर त्यो पीडितसँग सम्झौता गर्नु, सही गर्नु, अनि त्यसको भिडियो बाहिर हाल्नु, सामाजिक सञ्जालमा लिएर जानु, त्यो निकृष्ट कार्य हो। आज घन्टी घरमा गएर बसेको छ नि, भोलि तपाईँको अनलाइन बसेर जनताको कुरा सुन्छु भनेर, जस्तो जनतासँग प्रधानमन्त्री भनेर भन्ने थियो नि त, उहाँ रवि लामिछानेले चलाएको कार्यक्रम, त्यस्तो राखेर गृह मन्त्रालयले जनताका केही कुराहरू म यो मितिमा यतिखेर म सुन्छु भनेर राखेर होइन, तपाईँको सार्वजनिक सुनवाईमा गएर बसेर जनताका कुराहरू सुनेर त्यो जवाब दिनु, त्यो त धेरै उत्तम हो। त्यसले त ज्ञान पनि बढ्छ, जनतामा आत्मविश्वास बढ्छ होइन। मैले पनि सिधै कुरा राखेँ, जस्तो अब तपाईँलाई म अस्ति भनौँ न, बालेन शाह जाँदै गर्दाखेरि बालेन शाहलाई भने नि त, तर शैली, त्यहाँ सम्बोधन, यो मानार्थ शब्द केही छैन नि, मनमा आएको कुरो हेर्नुहोस् होइन। प्रधानमन्त्रीज्यूलाई भनेर भने यो खेतीयोग्य जमिन चाहिँ तल राखेर आवास चाहिँ माथितिर राख्न पर्ने रहेछ, खेती पनि हराउँदैन थियो, बस्ने ठाउँ पनि बन्थ्यो नि है। ल हेर्नुहोस् है, अब भोलि यो देशमा त्यो नियम लागू भयो भने नि त्यो मान्छेले जिन्दगी मरणोपरान्तसम्म नाति नातिनीलाई दिँदाखेरि पनि मैले यो प्रस्ताव बालेन सरकार, बालेनलाई प्रधानमन्त्री हुँदा तत्कालीन प्रधानमन्त्री बालेन शाहलाई राखेका थिएँ, त्यस पछाडि सुरु भएको यो काम हेर बाबु मैले भनेको कुरो उता मानिदिने मान्छे कति, मैले भनेर यो काम भएको, मैले भनेर काम भएको बाबु भनेर उनलाई गाउँभरि हिँड्न पायो, पाए पाएन भन्नुहोस् न। एउटा सकारात्मक सुझाव दिएकोमा त्यो सुझावलाई नेतृत्वले एक्सेप्ट गर्दाखेरि छ नि, उसलाई नेतृत्वसँगै मैले मेरो कुरो राखेँ भन्ने कुराको आत्मविश्वास त्यति आउँछ। त्यो मान्छे जहिले पनि बालेनको कहिले पनि नेगेटिभ हुँदैन।
तर त्यहाँ हस् भनेर आएर त्यो अनुसार काम गर्ने भने नि ए गफ सुन्ने हो यसले, होइन? हामीले भने त हो नि, कोही भन्या गर्दैन, त्यही गफ सुन्ने हो, त्यसलाई भनेर के काम? पछि त्यो प्रश्न आउँछ। जस्तो अहिले सरकारलाई मैले हिजो भने नि, सुदन गुरुङलाई तमसुक मन्त्री भनेको छु मैले अहिले।
तमसुक मन्त्री, गृहमन्त्री,
मन्त्री, गृहमन्त्री होइन, तमसुक मन्त्री। तमसुका सही गरेर भयो नि, जनताले त तमसुक लिएर गयो नि। यसले दुईटा कुरा इन्स्टिट्युसनल्ली कमजोर बनाउँछ राज्यलाई, होइन? अनि दोस्रो कुरो तपाईँको गृहमन्त्रीलाई बर्न गराउँछ, कार्यको बोझ बढाउँछ। यो दुइटै जनता र देश र जनताको लागि घात हुन्छ।
अनि गर्ने के त त्यसो?
त्यो गर्ने हो, त्यो त संयन्त्रलाई गराउने हो, त्यो सबै स्थायी कस्तो हो।
गृहमन्त्री बिना मान्दै मान्दैन।
त्यो त्यही परिपाटी त राज्यलाई अप्ठ्यारो। म गृहमन्त्रीलाई के गराउने भयो, अब देशभरि जहाँ घटना घटे पनि गृहमन्त्री नै चाहियो भनिदिन थाले।
अहिले त्यही छ, हरेक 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 पक्षमा गृहमन्त्रीले सम्झौता गरिरहेछ।
अनि कति ठान्दैन हो। त्यही भएर मैले गृहमन्त्री होइन तमसुक मन्त्री भने, गृहमन्त्रीसँग मात्रै सम्झौता गर्ने है। ल ल, अहिले कतिवटा सम्झौता भइसक्यो यो विचार हेर्नुहोस्। घरैमा गएर गृहमन्त्री उहीँ गएर चार बुँदे थप अर्को बुँदा नि राखिदिउँ कि हजुर भनेर सोधेर सर्वेको लागि निक्लिए जस्तो भएन त्यो। म सेवक हुँ भनेर गोडा मल्नै गयो जस्तो गर्ने हो र भने यसले के गर्छ भने गृहमन्त्रीको कार्यदक्षतामा अप्ठ्यारो पर्छ, अथवा मन्त्रीले उसको आफ्नो वास्तविक कार्य के हो त्यो कार्यलाई ह्याम्पार गर्यो नि त। त्यो त राज्यलाई ह्याम्पार हो। एकजना परिवारको निम्ति ऊ त्यहाँ दौड्यो भने यो देशमा 45,000 लाख के 75 लाख परिवार छन्, 70देखि 75 लाख घरधुरी छन्। एक घरधुरीका निम्ति दौडिनु हो भने त्यसरी जहाँ जे घटना घट्यो भने गृहमन्त्रीको काम त्यो छोडिदिएर त्यो दौडिने मात्रै मन्त्री राखिदिए हुन्छ। किन देशमा त जे समस्या भयो भने गृहमन्त्री नै चाहिन्छ जम्मैलाई। भोलि यस्तो हुन्छ कि गृहमन्त्रीको सिग्नेचरको महत्त्व जम्मै क्षीण भएर जान्छ। अब फेरि बुँदा कस्ता छन्, नेपालको कानुन एकातिर छ, सम्झौतामा लेखिएको बुँदा अर्कातिर छ। नेपालको संविधानलाई नै अस्वीकार्य कुराहरू गृहमन्त्रीको सिग्नेचर, गृहमन्त्रीको सहमति, त्यो भए पछाडि अब यो त डेफिनेटली कार्यान्वयन हुँदैन। अनि त्यस पछाडि बन्छ के? केपी ओली, होइन? केपी ओलीको हो होइन, खड्गप्रसाद गिरी भन्छु मैले, केपी ओलीको कुनै पनि कुरामा राष्ट्रियता नझल्किने र जनतालाई सुख नहुने कुरोको त होइन, कार्यकर्तालाई गाली गर्ने, उसका दुश्मनलाई गाली गर्दाखेरिका क्षुद्रवाणी छोडिदिनुहोस्, त्यो क्षुद्रवाणीलाई फिल्टर गरेर झिकेर बाँकी रहेका राष्ट्रको बारेमा बोलेका कुराहरूलाई लिएर गएर राख्ने भनेदेखि खड्गप्रसाद गिरी बराबरको यो देशको चिन्ता गर्ने मान्छे छैन। समृद्धि ल्याउँछु, सुखी दिन्छु, भातै खान कमाउनु पर्दैन, पैसा कमाउनका लागि कमाउने हो, कम्बोडिया त्यहीँ पर्छ, गएर हेरेर आए भयो, उसका शब्द, चुचेरेले उडेर आउँछ। ऊ त्यहाँ कुस्मामा गए पछाडि त तेरो पर्वत लिएर जाने भएपछि त्यहाँ कुस्मामा त स्टेसनै हुन्छ, किन कराइराख्या, गएर टिकट काट्ने लाइनमा बसे हुन्छ, जापानी जहाजको लाइनमा बसे हुन्छ। जम्मा ठिङ्गो एउटा अध्यक्ष तोक्या छ, दुईजना, एउटा पिउन र अर्को कार्यालय सहयोगी र दुईटा सहायक स्तरका कर्मचारी दिएको छ। साइनबोर्ड बनाएको छैन, वाल पेन्ट गरेर नेपाल पानी जहाज कम्पनी भनेर लेखेको छ। अहिले तपाईँको यो के ठगी धन्दा गर्नेहरूले कार्यालय खोल्या जस्तो त्यस्तो खाले कार्यालय खोल्या छ। भनेको छ कत्रो सपना भने अब फर नेपालको झन्डा बोकेर पानी जहाज सडकमा के समुद्रमा कुद्छ, होइन, नेपालको ध्वजावाहक भनेर उसले भनिरहेछ।
समुद्रमा।
यो देश कम्युनिजम हुनुपर्छ, त्यहाँ ध्वजावाहक उड्नलाई सम्पत्तिमाथिको अस्तित्व जम्मै अन्त्य गरिनुपर्छ, त्यस पछाडि हुन्छ। होइन भने म जतिको मान्छेले त्यो पानी जहाज किन दिन्छ नेपाल सरकारलाई? फेरि म अहिले त्यो सञ्चालित उद्योगहरू पैसा हालेर खोल्यामा त एक्लो मान्छे भएर मात्रै, नत्र ढुङ्गा हान्न मेरो स्वार्थले दिँदैन। ढुङ्गिया सङ्गत गरेर आएको म, रेलिङ भाँच्नेहरूको सङ्गत गरेर आएको, तिनीहरूकै काम मैले किन दोहोऱ्याउने भनेर मात्रै हो, नत्र त्यति रिस उठेको छ मलाई। सरकारले गर्ने काम त्यो होइन। सरकारले गर्ने काम के हो भन्दाखेरि सरकारले सार्वजनिक स्वास्थ्य कति हुन्छ लगानी बढाउँदै लिएर जाऊ, त्यहाँ स्वस्थ जनसङ्ख्या राख, जो राज्य नै पूर्ण रूपले स्वस्थ हुन्छ। सार्वजनिक शिक्षा दक्ष नागरिक देशभरि हुन्छ, त्यसमा राज्यले हस्तक्षेप गर, त्यहाँ जाऊ, आफू जाऊ। अर्को तपाईँको थपमा सामाजिक सुरक्षा, सार्वजनिक यातायात, तपाईँको पङ्क्चुअलिटी दिनु छ र तपाईँको सार्वजनिक यातायातलाई चुस्त दरुस्त राख्नु छ भने त्यो सरकारले चलाउनु पर्छ, व्यक्तिले सक्दैन। व्यक्तिले कम्पिटिसन गरे पछाडि अब गुन्नी भाँडो कम्पिटिसन गरे पछाडि ठोकिन्छ, गुन्नी भाँडो कम्पिटिसन गरे पछाडि ठोकिन्छ कि ठोकिँदैन? त्यसले त एउटा निश्चित रफ्तारमा कन्टिन्यू सर्भिस दिनुपर्छ होइन। कार चढेर हिँड्या मान्छेलाई कम्पिटिसन गर्नुपर्छ, पेसेन्जर छुट्ला भन्ने छ? भन्नुहोस् मलाई, पेसेन्जर छुट्ला भन्ने छ उसलाई? अलिकति होइन, उसलाई काममा समयमा पुग्नु पर्ने होला, दौडेला भिन्नै कुरो त्यो, तर स्पिडको लिमिटेसन राखिदिइसके पछाडि उसले निर्धारित समयमा त्यहाँ पुग्नुपर्ने भइसके पछाडि उसको काम कुन समयमा जाने हो त्यो समयमा उसले आफूले स्टार्ट गरेर हिँड्छ। यति बेर लाग्छ त्यहाँसम्म पुग्नलाई, म आधी घन्टामा आइपुग्छु, एक घन्टामा आइपुग्छु, 1 घन्टा 15 मिनट लाग्छ, टक्कै राख्छ नि। त्यो निजीले त्यसलाई मेन्टेन गर्छ। अनि प्राइभेटले के गर्ला, अहिले किन दौड्या, कम्पिटिसन गरे किन? दुईजना पेसेन्जर बढी चढाउने 200को नोट बढी हुन्छ होइन? दिनभरिमा 5 चोटि 10जना 20जना गरायो भने दिनको 20जना मान्छेहरू त्यो थप हाल्न पायो भने आखिर उयो हो। फेरि सुन्नु भएन, आखिर उयो हो नि त, किनभने एउटाले पाए अर्काले नपाउने त हो नि, उसले पाएको उसले पाउँदैन, अनि भाग्यले साथ दिनुपर्छ त्यहाँ। आखिर उति हो, तर उनीहरूमा कम्पिटिसन छ। किनभने गाडीमा चढ्ने मान्छे ती गाडीले जति कम्पिटिसन गरे पनि समयमा गाडीमा निक्लेर जाने मान्छेको हालत त उयो हो नि त। अफिस टाइम भिड लाग्छ, दिउँसोको टाइममा सिट खाली, जति कुदै नि केही छैन। भने दुईजना पेसेन्जरहरूको निम्ति मैले नलगे त्यो अर्कोले लगिदिन्छ, दुईजना पेसेन्जर मैले छोडेर गएँ भने अर्कोले त्यो पैसा खान्छ। त्यसकारण ऊ स्टेसनमा रोकिन्छ, परबाट आएको मान्छे नचढ्ने हो कि भनेर त्यहाँ कुर्छ, अनि उसलाई हतार हुन्छ कि अगाडि स्टेसनको मान्छे अर्को गाडीले बोक्दैला भनेर त्यहाँ कुद्छ। भने यसलाई पङ्क्चुअलिटी दिनलाई तिमीहरू बरु सार्वजनिक यातायातमा जाऊ हो। अब पानी जहाजलाई मैले तपाईँलाई यहाँ आएँ म फेरि फर्केर, नेपालको ध्वजावाहक नेपाल एयरलाइन्स, बाँदरका हातमा नरिवल, बहुदल आउने बित्तिकै हरिवंशको क्वेसन, बाँदरका हातमा निलो नरिवल क्या हो? गाउँखाने कथाको, राष्ट्रिय गाउँखाने कथाको एउटा क्वेसन के हो भनेको गाउँखाने कथा बाँदरको हातमा निलो नरिवल,
निलो नरिवल त्यस्तो नि हुन्छ?
एकदम। त्यो भनेको अनि उत्तर थियो नेपालीका हातमा साझा यातायातमा भएको साझा यातायात, नेपालीका हातमा निला, बाँदरका हातमा निलो नरिवल भनेको नेपालीका हातमा साझा यातायात, त्यो निलै थियो पहिला।
नेपालीका हातमा भएको साझा यातायात।
हेर्नुहोस् है, बुझ्नुहोस् है तपाईँले, निलो नरिवल भनिन्थ्यो। अनि त्यो साझा यातायात त्यो त जम्मै बाँडेर खाए। हेर्नुहोस्, इन्जिन सिन्जिन गतिलो चाहिँ हाल्ने, नयाँ चाहिँ हाल्ने, अर्को थोत्रो चाहिँ सेकेन्ड ह्यान्ड हाल्ने, दुनियाँ गरेर साझा यातायात डुबाए। डुबाए पछाडि त्यो प्रश्न थियो यहाँ, हेर्नुहोस् है, साझा यातायात डुबाएपछि अर्को वायु सेवा निगम कपलकै खाए, ऋण भाडा डुबाए। अब अर्को डुबाउने संस्था फेरि जहाज किन्ने, पानी जहाजमा चाहिँ पेसेन्जर जति चाहिँ टिकट काटे छैन भनिदिन्छन् होइन, हो कि होइन भन्नु न। अनि जति उठाएको मेरो इन्जिन बिग्रियो भनेर सिफ्ट गरेर अर्कोमा चढाइदिन्छन् होइन, कमिसन खाएपछि चढाउनु चढाउनु। नेपाल एयरलाइन्सलाई त्यही गरे होइन, ग्राउन्डेड टिकट काटिसक्यो मान्छेले नेपाल यातायातको इन्जिनमा प्रब्लम आएको हुनाले ग्राउन्डेड भयो। हामीसँग एउटै मात्रै छ, व्यक्तिलाई त त्यही बेला पुऱ्याइदिनुपर्छ। अनि उक्त पेसेन्जरहरू हामीले कतार एयरलाइन्सको लागि एयरलाइन्ससँग कुरा गरेर तपाईँहरूको नियमित उडानमा अप्ठ्यारो नपर्ने गरी कतार एयरवेजसँग समन्वय गरेर तपाईँहरूलाई हामीले कतार एयरवेजमा पठाइदिएका छौँ। अब भाडा जति जम्मै कतार एयरवेज लग्यो, कतार एयरवेज खाली जानुपर्ने त्यो भरि लान पाए पछाडि यिनका पेटमा पैसा हालिदियो। उदाहरण दिएँ मैले, डुबिया त्यसै गरी त हो नि, फ्लाइट छैन। अब भन्नुहोस्, अब त्यहाँ भएका संस्था त्यसरी डुबाउनेहरूका फेरि तिनीहरूकै हातमा आलो पालो सधैँ बालन बस्ने हो र सत्ता।
भोलि भोट आइसके पछाडि एउटा खराब आएर 3 वर्ष गर्ने बित्तिकै त 7 वर्ष कमाएको त सिद्धियो त, सकिएन।
अब 35 वर्षको अहिलेसम्म त्यही भनिरहेको छ, 35 वर्ष।
अनि 35 वर्ष। त्यसकारण यही अहिले सुरु गरेका तपाईँ म भन्छु नि, कोभिडमा बतासे भट्टराई भन्ने एउटा मान्छे थियो, त्यो ताप्लेजुङतिरबाट चुनाव जितेर आएको, त्यो मान्छे त्यतिखेर पर्यटन मन्त्री थियो। यतिसम्म गर्यो कि नेपाली जनता छोराहरूलाई 1,05,000 रुपियाँ पैसा भाडा तोकिदियो, दुबईबाट आउने 20,000को भाडामा हो, चार्टर फ्लाइट 2500वटा चार्टर फ्लाइट भएछ। त्यसमध्ये नेपाल एयरलाइन्सलाई 100वटा दिएर 2400 जति चाहिँ सर्लक्क हिमालयन एयरलाइन्सलाई दिइदियो। यता नेपाल एयरलाइन्स डुबिरहेछ, अब उतापट्टि गएर 10,000को दरले उडाउनु पाए पछाडि त 2500 इन्टु 10,000 भयो नि त त्यो, अनि इन्टु 300जना भयो नि त एउटा सिटमा, के 150का दरले, 170 80जना दरले 170 इन्टु 10,000 इन्टु 2500 गुणान गर्नुहोस् त एकचोटि। अनि बतासेलाई बना हालेर चुनाव लड्ने पैसा उठेर आयो होइन, आयो कि आएन? तपाईँ यो प्रश्न तैँले कहाँबाट थाहा पाइस्, किन आरोप लगाइस् भने पछाडि सर जानु, प्रेम आलेले कान समातेर लिएर आउनु, तिमीले भने हो कि होइन भन्नु, भिडियो खोज्नु, देखाउनु, टक्क छ। यतिसम्म गर्ने भनेर फु फु गरेर प्रेम आलेको त उषा छ नि, यो बतासे भट्टराईलाई लिएर गएर जेल हालिहाल्नुपर्छ। चार्टर फ्लाइट जति जम्मै उसलाई दिइदियो। नेपाल एयरलाइन्स थन्केर बसेको छ कोभिडको बेलामा, नेपाली जनता छोरालाई 1,05,000 पैसा लगाएको छ। त्यो मात्रै हो र 10 दिन यहाँ बसेको हिमालयन होटलहरूको तिनीहरूको छ नि ग्रुपको होटलमा, त्यहाँ बस्ने गरी अझ 10 दिनको क्वारेन्टाइन पनि होटलमा राख्ने गरी व्यवस्था मिलाइदियो त्यसले, होटलबाट पनि कमिसन तान्ने। अनि यस्ता बाँदरहरूका देशमा
अनि सरकारी सेवा।
सरकारी सेवा। त्यसकारण मैले अहिले बनेको सरकार त्यो सधैँलाई बस्छ भन्ने छैन नि, छ कि 500 र 1000को नोट हटाऊ, सिङ्गल खाता बनाऊ, एक व्यक्ति एक खाता। अब कि कम्युनिजममा जाऊ, पुरै सम्पत्तिमाथिको अधिकारै खारेज गरिदेऊ, त्यो गरे पछाडि नेता छोरो नेता हुन्छ, हलीको छोरो हली हुन्छ होइन। अनि कुरो उही हो, पहिला नारा छ नि त तिनीहरूको 48 49तिरको नारा थियो नि, के अरे बेघरबारलाई घरबारी, बेरोजगारलाई काम, जोताहालाई खेतबारी, हेपिएकालाई माम भनेर कम्युनिस्टहरू सङ्गठन गरेर हिँडेका थिए।
फेरि गीत गाउने बाटो हुन्छ।
के गर्ने बाटो हुन्छ, नेपाली जनता गरिब भइहाल्छ होइन। अनि त्यस पछाडि कति मिठो नारा हुन्छ यो, हो, बेरोजगार बेघरबारलाई घरबारी, बेरोजगारलाई काम, जोताहालाई खेतबारी, जसले जोत्छ त्यसलाई खेतबारी, हेक भोगाएकालाई माम, अर्थात् होइन ए माम भने पछाडि भात सात जम्मै खान दिने भइहाल्यो, थाल ठटाएर भात खान पाइन्छ भनेर लिएर आएको।
भोकाएला।
अनि जनता छोराहरू थाल ठटाएर भात खान निम्ति सबै म त को भन्दा म कम्युनिस्ट, जम्मै कम्युनिस्ट 70% क्रस गरेको थियो। यतिसम्म भयो कि 2070 सालतिर आइपुग्दाखेरि बाँकी रहेको एउटा डेमोक्रेट पार्टी भन्ने छाला ओढ्या थियो नेपाली काङ्ग्रेस भन्ने, त्यसलाई पनि राष्ट्रिय उपकम्युनिस्ट पार्टी बनाइदियो।
राष्ट्रिय उपकम्युनिस्ट।
उपकम्युनिस्ट प्रचण्ड एजेन्डामा धुन के हाम्रो व्हाइट बडी देउबा घुमे पछाडि त्यो उपकम्युनिस्ट होइन भने हो कि भन्नु न। यो तीन खम्बे नीति भनेर सहकारीलाई उहाँ पुऱ्याइदिए हुनाले अहिले जनता छोरालाई के बनाइदियो? सहकारीले जति सुविधा दियो होला त्यसको 500 गुणा बढी जनतालाई दुःख दियो। म त मन्त्रालयको नामै रुवावासी भन्छु,
सहकारी होइन, मन्त्रालयको नाम
सहकारी होइन नि त्यो नाम, त्यो भूमि व्यवस्था तथा रुवावासी मन्त्रालय।
रुवावासी मन्त्रालय। त्यसो हामी अन्त्यमा छौँ।
गरिबी निवारण पनि ती पर्छ होला होइन, के भूमि व्यवस्था गरिबी निवारण तथा रुवावासी मन्त्रालय होइन मन्त्रालय।
भूमि व्यवस्था गरिबी निवारण तथा सामान्य प्रशासन मन्त्रालय।
त्यो त मैले अस्ति नै मलाई एकचोटि कसले उ गरेको थियो त्यो मन्त्रालय, मैले त्यतिखेर सहकारीकै बारेमा केही प्रश्न उठाएको थिएँ र सुकुम्बासीहरूको बारेमा पनि मेरो मोडालिटीको गफ गरेको थिएँ। अनि दुई चारजना जेन्जीका भाइहरू छन् नि त, अब त्यतिखेर त जेन्जी समूह त धेरै ठुलो थियो नि त, जेन्जीका ग्रुप भने त तपाईँको राष्ट्रिय दलभन्दा बढी भइसकेका थिए। अनि दुईवटा समूहको जेन्जी समूहले मलाई के भन्दै थियो भनेदेखि, दाइ तपाईँ यो भूमि सुधार मन्त्रालयमा गएर यो सहकारी हल गर्नुपर्छ, त्यसको लागि तपाईँले जानु पर्यो भन्यो। एउटा शर्तमा जान्छु बाबु, मलाई नियुक्ति गर्दैनन् थाहा छ, मलाई चाहे त्यो म माग्न पनि जान्न भन्न पनि जान्न, तिमीले प्रश्न गरिहाल्यौ बाबु, यति भए पनि मैले कमाएको सम्पत्ति यति रहेछ, म कृतज्ञ भइहालेँ, तर बाबु म मन्त्रालय जाने भनेदेखि एउटा शर्तमा मात्रै जान्छु।
के सर?
म गए पछाडि 1 देखि 1.5 महिनाभित्र होइन, मलाई धेरै भयो समय लाग्दैन त्यो सहकारीको व्यवस्था जम्मै गर्नलाई, 1.5-2 महिना मलाई त्यो व्यवस्थापन गर्न लाग्छ। 2 महिना व्यवस्थापन गरिसके पछाडि पुरै मन्त्रालय मेरै ब्याग हालेर घर लिएर आएर मैले दराजमा तर्काउनु पाउनुपर्छ, जुन चाहिँदै चाहिँदैन, जसको आवश्यकतै छैन। क्यापिटलिजममा जाने भने यसको आवश्यकतै छैन। त्यो के के अरे भूमि व्यवस्था, भूमिको लागि तपाईँको एउटा विभागले काम गरेर चल्छ त्यो। सहकारी त्यो फेजा त्यो चाहिँ आउटै गरिदिने, त्यो सिध्याइदिने, त्यसलाई ल्याएर जनता अब बैङ्क बनाउने होइन, सकियो त्यसमा। अर्को तपाईँको अब गरिब, कसैलाई गरिबी नराख्ने भयो पछाडि गरिबी निवारण मन्त्रालय किन राख्ने? अहिलेसम्म त्यो खुल्या कति 47 48 सालदेखिको गरिबी निवारण मन्त्रालय आजसम्म एउटा गरिबकोलाई एउटा इन्जेक्सन पनि लगाएको छैन है त्यसले, त्यो मन्त्रालयले एकजना गरिबलाई पनि धनी हुनु पाएको दिएको छैन, बरु धनीलाई 3 पुस्तासम्म खाना पुग्ने बनाइदिएको छ, गरिबलाई धनी बनाएको छैन त्यो मन्त्रालयले, धनीलाई 3 पुस्ता खाना पुग्ने बनाइदिएको छ। गरिबका नाममा ल्याउने, ल्याएको पैसामा रमाउने र त्यही पैसाले जमाउने, त्यो काम मात्रै गराएको छ। अब यो त्यो मन्त्रालय चाहिँदैन मलाई भनेको थिएँ। अब मैले तपाईँलाई मोडालिटी भनेको थिएँ। अहिले पनि सहकारीको हेर्नुहोस् है, एक पैसा नदिकन सरकार यहाँ रोएर हिँडेको छ सहकारीको, 1 रुपियाँ पैसा नि दिन्न, चाहिँदैन, चाहिँदैन हेर्नुहोस् है। अनि सहकारीमा ऋण लिए मान्छेहरूको 2-5 लाखसम्मको ऋण लिएर अहिलेसम्म 20 लाख पुगेको छ नि, ल्याप्ची हान्दै ल्याप्ची हान्दै, त्यस्ता ऋण तिर्न नसक्ने मान्छेको तीसम्म पैसा पनि उठाउँदिनँ, 1 रुपियाँ नि उठाउँदिनँ। डाकाहरूले खाएर भागेकोमा जति सक्छु त्यति उठाउँछु, सबै उठाउँछु भन्ने छैन, उठ्दै उठ्दैन, हुँदै हुँदैन, छँदै छैन, के उठाउँछु होइन। अब पजेरो किनेर लिएर गएको, पजेरो बेच्दा अहिले यो 3 करोडको पजेरो किने, पजेरो बेच्दाखेरि 50 लाख आउँछ। 70 लाख रुपियाँ ऋण राखेर 70 लाखको जग्गा 90 लाख रुपियाँ पैसा, 70 लाखमा जग्गा किनेर 90 लाख रुपियाँ ऋण लिएर अब त्यसको ब्याजसहित गर्दाखेरि 130 पुगेको छ। अब जग्गा भाउ घटेर आएर 60मा आएको छ। अब त्यो बाँकी रहेको 60 त्यो ग्याप कसले तिर्ने? जग्गा लिलाम गरेर उठ्दैन भनेपछि त्यो पैसा पनि चाहिँदैन, जति उठ्छ त्यति उठाउँछु। अनि बचतकर्तालाई साउ बराबर ब्याज कम्तीमा दिन्छु 3 वर्षभित्र, 3 वर्षभित्र साउ बराबर ब्याज दिन्छु। पैसा चाहिँदैन, फेरि पैसा दिनु पर्दैन, उनीहरू आफैले उठाएर लिएर जान्छन्, आफैले उठाएर लिएर जान्छन् साउ बराबर ब्याज, उनीहरूलाई नि लिएर आएर गरिदिन्छु। यो त्यसो भने मैले यो त्यो भने पछाडि उनीहरूले पहिला त अचम्म लाग्छ नि त, पैसा नदिने खाका टाकाको उठाउनु सक्दिनँ, हेर्नुहोस् है, गरिबको ऋण फिर्ता माग्दिनँ, अनि त्यस पछाडि गएर बचतकर्ताको 1 रुपियाँ पैसा नि बाँकी राख्दिनँ, जम्मै तिर्दिन्छु, त्यो पनि ब्याजसहित। अब यो मोडालिटी अहिलेसम्म सोच्या यो सरकारले होला त? अनि यो सुन्दाखेरि मलाई बौला नभने कसलाई भन्ने? ल सुन्नुहोस्, अब म एउटा मोडालिटी मैले दिन्छु, यसलाई चाँडै सिध्याइदिएँ। अब यति चाहिँ अब भनिहालेँ, अब भने पछाडि मान्छेलाई जिज्ञासा किन राखिदिनु, अर्को भिडियो खोज्नेवाला छैनन्, यहीँ भनिदिन्छु। तपाईँको अहिलेको सहकारी छ नि, सहकारीमा 6 खरब बराबरको पैसा छ, बचतकर्ताको पैसा र सेयर होल्डरहरूको गर्दा 6 खरब रुपियाँ पैसालाई तपाईँको 30% अथवा 40% कति सकिन्छ है हामीले, त्यो भोलि अप्ठ्यारो पर्ने पैसा नराखौँ, अथवा 50% पैसा, 50% पैसा चाहिँ यसलाई हामीले त्यो जारी पुँजीको रूपमा, प्रमोटर सेयरको रूपमा त्यसरी राखौँ बचतकर्ताको। अनि 60% चाहिँ 3 वर्ष पछाडि अर्डिनरी सेयरमा परिणत हुने गरी 100 रुपियाँ किताले प्रमोटर सेयर र त्यो जति बचत छ त्यति बराबरको 100ले भाग गरेर किता दिइदिउँ, सेयरको किता दिउँ। त्यो सहकारीलाई लिएर गएर राष्ट्रिय सहकारीको अहिले जे जे सुविधा त्यसले दिएको छ नि, त्यो फेसिलिटीलाई अप्ठ्यारो नपार्ने गरी केन्द्रीय एउटा बैङ्क बनाउँ। त्यो बैङ्क हुन्छ 6 खरबको। Now days आजको दिन 45 रुपियाँ बुक भ्यालु होला, सबै सिद्धिया छ पङ्कज?
छैन।
छैन, 45 रुपियाँको बुक भ्यालु होला। तर त्यो बैङ्कसँग के छ अर्को?
के छ अर्को भनेदेखि नि 6753वटा वडामा आफ्नै घर छ हो शाखा कार्यालय चलाउन मिल्ने छ कि छैन? 6753वटामा लगभग 5500 वटामा त आफ्नो कुनै न कुनै एउटा न एउटा सहकारीको आफ्नो भवन छ, छ कि छैन? अब त्यो जम्मै एकै ठाउँ लिएर आए पछाडि सहकारीको भवन बनाऊ, बन्यो कि बनेन?
भने।
प्रपर्टी छ अब त्यहाँ। अब दोस्रो के गर्छु, जसको त्यो तिर्नै नसक्ने छ नि त्यसलाई कोल्याप्स हान्दै कृषि विकास बैङ्कको ऋण जस्तो बाँकी रहेको पैसा हुन्छ, जनताले त पैसा फिर्ता गर्ने होइन, हेर्नुहोस् नगद फिर्ता गर्ने होइन। अनि बाँकी रहेको पैसाबाट त्यही सहकारीको जस्तो दैनिक मार्केटमा गएर छाप स्ट्यान्ड बोकेर आधिकारिक कर्मचारी आइडेन्टिटी बोकेर गएर कलेक्सन गर्छन्। महिनाको एकचोटि उनीहरूले लगानी गरेको लगानीको रिकभरी बोकेर आउँछ। किसानहरूलाई दिने पैसा पनि त्यही बैङ्कबाट राज्यले दिएर राखिदिन्छ, 2% 3%को पैसा पनि त्यहीबाट पैसा चलाउने। 10 लाख रुपियाँसम्म बिना धितो ऋण दिने, सम्पत्ति चाहिएर हेरेर बसेन, ऐलानीमा बस्या होइन, तपाईँको सुकुम्बासी भए पनि मतलब छैन। प्रोजेक्ट हेर्ने, काम के गर्छ त्यो हेर्ने, काम सम्बन्धित काम गरेको छ कि छैन निगरानी गर्ने, कसले? सम्बन्धित कार्यालयले। 10 लाखसम्मको ऋण पनि दिने। त्यो ऋण पनि कस्तो किसिमले दिने भने नि 10 लाखमा 10 लाख पच्याउनु परेन, तपाईँले 4 लाख तिरिसके पछाडि फेरि तपाईँलाई खाँचो पऱ्यो आलु लाउनलाई, तपाईँको लिमिटभन्दा लिमिटको घटिसकेको छ भने फेरि त्यो लिमिट बढाएर लिएर जान पाउनुभयो। ब्याज दर 5% भन्दा बढी नलिने, जनताको नियमित बचत पनि त्यो हुन्छ। बचत भएको पैसालाई तपाईँले ठुलो पैसा भए पछाडि अन्त कतै लगानी गर्नुहुन्छ भने गर्नुहोस् भन्ने हो, घरैमा आएर बचत पनि हुन्छ। यो अब त्यो कलेक्सन गर्ने मान्छे पनि गयो, त्यो कर्मचारी के भयो, एउटा ठुलो संस्थाको कर्मचारी भयो, पर्याप्त तलब पाउँछ उसले, हो, इज्जत तलब जम्मै पायो कि पाएन, अनि गाउँले त्यही सुविधा पाउँछ। अब पैसा कसरी फिर्ता हुन्छ ल भन्नुहोस् त? 3 वर्षभित्रमा यो 6 खरबको बैङ्क चल्दै लिएर जाँदा जनता छोराले मैले भने नि ऋणी त्यो त डिफल्ट ऋण भने त थोरै हुन्छ हेर्नुहोस्, त्यो त्यसको 10 अहिले सहकारीमा बढी छ आइराखौँ, 30% कोल्याप्स भएकै राखिदिउँ न पैसा राखिदिउँ, डाकाहरूले खाएको अर्को 25% पनि राखिदिउँ, मैले 45 बुक भ्यालु भनेको छु। अब यसले नियमित कमाउँदै लिएर गए पछाडि पर्सेन्टेज बढ्दै जान्छ, यसको प्रपर्टीको भ्यालुएसन बढ्दै गएर त्यसलाई रिकभरी गर्छ त्यसले। अनि तपाईँको स्थानीय ऋणीहरूले 5% ब्याज 5 वर्ष भुक्तानी भने पछाडि नियमित भुक्तानी गरेर फेरि त्यो सहकारीमा कन्टिन्युटी बढेर आउँछ, आउँछ कि आउँदैन? अब यो जम्मै बढेर आउनु थालिसके पछाडि अनि शाखा कार्यालय कति भएको रे? झन्डै 5000 प्लस शाखा कार्यालय भएको 6 खरबको बैङ्कको क्यापिटल मार्केटमा त्यसको सेयर भ्यालु कति होला?
5।
त्यहाँ नेपाल सरकारको आफ्नो निगरानी हुन्छ। नेपाल सरकारले साना किसान तथा गरिबहरूको लागि र साना उद्योगीहरूको लागि ऋण दिनका लागि 10 लाखसम्मको ऋण बिना धितो प्रोभाइड गर्नको लागि उक्त बैङ्क प्रयोग गरिनेछ। त्यो बैङ्कलाई प्रयोग गरियो भने अब जनतालाई अहिले सहकारले दिने ऋण जस्तो अधिकारकै रूपमा प्रयोग गर्न पायो जनताले, ऋण पनि पाउँछ, काम पनि पाउँछ, बुझाउने पनि पाउँछ, बुझाउने ठाउँ पनि घरैको छेउमा छ। अब यो बैङ्कको यसको कारोबार कस्तो देखिएला एकचोटि गर्नुहोस्। ती जनताको अलिअलि बचत ती थपिँदै आउँदाखेरि त्यसले कारोबार गर्ने रकम देख्नु होला तपाईँले। अनि यो सबै देखिएपछि त्यो बैङ्कको मार्केट भ्यालु कति पुग्छ? 200, 300, 300 पुगे पछाडि अथवा 200 पुगे पछाडि आधी सेयर बेचिया दिन साउ ब्याज आयो, साउ आयो कि आएन?
आयो।
ब्याजको साउ बाँकी रह्यो, आधी बेच्दा साउ आयो, अब ब्याजको के भयो? उसँग सेयर पनि छ। अब यसको अर्को असर कहाँनिर गर्छ? क्यापिटल मार्केटलाई, किनभने सेयर सङ्ख्या बढ्छ 6 खरबको हुँदा, अनि इन्डेक्स घट्छ। हो, सबैलाई डर यहाँनिर छ, त्यहाँ गर्न पाइँदैन भन्छ, तर उसलाई यो बुद्धि छैन कि त्यसरी सेयर होल्डर लिएर आउँदाखेरि सहकारीका सेयर होल्डर जोडे पछाडि सेयर मार्केटमा नयाँ सेयर होल्डरहरू 72 लाख डिम्याट खाताहरू थपिन्छ। अब अहिले अलरेडी भएकालाई छोडिदिनुहोस् होइन, अरू पनि थपिन्छ। मार्केटमा के पनि आउने भयो? अब खरिदकर्ता पनि त आयो नि, बजार चलायमान भए पछाडि फेरि भाउ बढ्दैन, बढ्दै बढ्दैन,
बढ्छ।
त्यो सेयरको सङ्ख्या बढ्छ, इन्डेक्स घट्छ, सेयरका लगानीकर्ता बढ्छन्, डिमान्ड बढ्छ, डिमान्ड बढे पछाडि भाउ बढ्छ, फरक कहाँनिर पर्छ? विश्वसनीयता कहाँनिर जान्छ? अनुगमन गर्नु कति सजिलो हुन्छ? यो सबै गरौँ। त्यो रुवाबासी मन्त्रालय किन राख्ने, त्यो हटाइदिउँ, यो गरिदिउँ। त्यसको लागि अहिले त सहकारी ऐनले, कानुनले, संविधानले दिँदैन। ए त्यो फाल्दे भाइ, ऐन कानुनले नदिने भने त त्यो कानुन छन्जेल त हो नि, झिकेर फाल्दे पछाडि त त्यसले त काम गर्दैन, त्यो झिक्दे। आखिर त्यसको उद्देश्य के त भन्दाखेरि गरिबभन्दा गरिब जनताहरूलाई त्यसको जीवनस्तरलाई माथि उठाउने उद्देश्य हो। त्यही काम अर्काले गर्नु हुँदैन। हिजो खड्गप्रसाद गिरी, व्हाइट बडी देउबा र धुन्धुकारले पुरै देशको जनताको अनुहारै फेरिदिन्छु र सिङ्गापुर जस्तो नेपाल बनाइदिन्छु भनेर डङडङ भोटाल्या मान्छेलाई सिँगानैपुर बनाइदिएर हेलिकप्टरमा लखेटेर घरैमा डढाएर बाटो हालेर बौला बनाएर सडकमा छोडिदिँदाखेरि छोडिदिएको छ, त्यत्रो बनाउँछु भने मान्छेलाई भने त्यही काम अब बालेन शाहले आएर गरिदिए पछाडि तिनीहरू गए होइनन् कुलिङ पिरियडमा। के को कुलिङ नि, कुलिङ भ्याउनुभन्दा अगाडि हिटिङ भ्याइसक्छन् होइन।
त्यसो भए हामी अर्को एउटा अन्तिम प्रसङ्ग, जस्तो आज एउटा चर्चाको विषय छ, सडक पैदल यात्रीलाई आकाशे पुलको प्रयोग गरी बाटो काट्नु भन्दाखेरि ट्राफिक प्रहरीमाथि नै हातपात भएको विषय छ, यो के हो खासमा?
जनतामा वितृष्णा बढी भएको छ, नेगेटिभ कुराहरू व्यापक भएको छ। अहिले तपाईँले सामाजिक सञ्जाल हेर्नुहुन्छ होला, पहिला शेरचन ओलीलाई हुँदाखेरि जस्तो गाली गर्न, मजाले गाली गर्ने दिल खुलेर भित्रैबाट आउँथ्यो नि त, र कति भाइरल थिएँ म हो। अब अहिले तिनलाई गाली गरौँ भने तिनलाई गाली गरे पनि नसुन्ने भइसक्यो जनता। पहिला महान नेता भन्थे होइन, कोहीलाई बा भन्थे होइन, कोहीलाई नमस्कार मात्रै गर्दाखेरि पनि मानिलिउँ पशुपतिनाथकै दर्शन गरेर आशीर्वादै पाए जस्तो, साक्षात् भगवान्सँग भेटे जस्तो गर्थे कार्यकर्ताले। बिस्तारै तिनीहरूलाई आलोचनात्मक समर्थन गर्न थाले होइन। के गर्नु अब नेता हो, पदको लागि भने नि गर्नु पर्यो नि, मान्छे त के सत्य हुनु नि भनेर पदलाई नमस्कार गर्न थाले। अब पद पनि पत्रु बनाइदिए यिनीहरूले। पद पत्रु बनाए पछाडि आलोचना गर्न थालियो। आम जनतालाई यिनको आलोचना गर्दाखेरि यति आनन्द आउँथ्यो कि यिनीहरूको फेरि पनि यिनीहरू चर्चाको शिखरमा थिए होइन। नाम होस् या बदनाम मगर गुमनाम नहोस् भन्ने थियो। यिनीहरू गुमनाम थिएनन्, नाम थियो। अब त जनताले यिनीहरूलाई नाम बदनाम दुइटै चाहिएन, चाहियो अब गुमनाम। अहिले यिनलाई गाली गरौँ भने पनि कसैले सुन्नेवाला छैन, कसैले नयाँ टिकटक बनाएर हालिदिनेवाला छैन, कसैले प्रचार गरिदिनेवाला छैन, काहीँ कतै छैन। भने पछाडि नेगेटिभ मानसिकताको पनि चरम अवस्था अलिकति पुरा हुँदै गयो। नेपाली जनसमुदायभित्र नेगेटिभता अर्थात् गाली बेइज्जतीहरू नै प्रस्ट्याउने जुन समय थियो त्यसको पराकाष्ठ र नेपाली जनतालाई आफूले गरे ठिक अर्काले गरे बेठिक भन्ने र त्यो नकारात्मक सोचहरूलाई चाहिँ व्यापक बढुवा भएको थियो। त्यसले गर्दाखेरि सामान्य कुराहरूमा पनि झै झगडाहरू अथवा तपाईँको गाली बेइज्जतीहरू हुने र तपाईँको पोर्टफोलियोभन्दा तल बसेर गिरेर गरेका कामहरूलाई पनि वाह भन्ने होइन, त्यो इन्स्टिट्युट मिचिया हो नि त। जस्तो सुदन गुरुङले गृहमन्त्रीले सिग्नेचर गर्नु भनेको सरकारले गर्नु हो क्या, सरकारले गर्नु हो। तर गृहमन्त्रीकै सिग्नेचर कार्यान्वयन भएन भने त्यो त पुरै गृह मन्त्रालय खेर गयो। गृहमन्त्री नै खेर गइसके पछाडि त सिडिओ कहाँ बाँकी रह्यो? सिडिओ मात्रै खेर गयो भने त्यो सिडिओ फेरि पछाडि माथिको निकाय छ, त्यसलाई संलग्न सकिन्छ।
माथि
अब त टाउकै कुहिने भयो।
त्यसो भए त्यसैको
त्यसो यो नकारात्मक सोचको कारणले गर्दाखेरि कहाँनिर छ पार्किङ किन लाउन लाग्यो त्यो, यो शब्दहरूले गर्दाखेरि मान्छेमा नकारात्मक सोच बढी भएको छ। र पदीय जिम्मेवारीमा यिनीहरूलाई के गरियो भनेदेखि भात खान नपुग्ने तलब दिएर जनता छोरालाई काममा लगाइयो र जनता छोराहरूलाई चाहिँ अहिले हामीहरूले उनीहरूले जनताको काममा चाहिँ मालिकको हो, हामी चाहिँ पद होइन, कसैले पद प्राप्त गर्दाखेरि के के पाउँछ भनेदेखि तपाईँको काम, कर्तव्य, अधिकार र जवाबदेहिता होइन। उसलाई अधिकार पनि दिइन्छ, काम पनि दिइन्छ, कर्तव्य पनि बोध गराइन्छ र त्यसको जवाबदेही पनि बनाइन्छ। यो चारवटा कुरा राखे पछाडि बल्ल पद प्राप्त हुन्छ, पद बन्छ, पद। अनि त्यो पद प्राप्त गरिसके पछाडि यिनीहरूले के गर्यो भने हरेक व्यक्तिले आफ्नो पदको हैसियत अन्तर्गत रहेर आफू चाहिँ मालिक भएको र जनतामाथि उनीहरूले शोषण गर्न थाले। अर्थात् त्यो पदको पावरलाई देखाएर, वर्दीलाई देखाएर जनतामाथि यिनीहरूले शक्तिको दुरुपयोग गर्दै लिएर गए। यसको चरम सीमा नाघिसके पछाडि जनताले के भयो भनेदेखि अब तलब त यिनीहरूले हामीले तिरेका करले खान्छन् भन्ने भयो, हामीमा त ऊ पनि पर्छ नि, उसले खाएको तलबको चाहिँ उसले सब खर्च गरेको छैन र कर तिरेको छैन र छ नि, हामीमा ऊ पनि पर्छ, ऊ पनि यही समाजको मान्छे हो, जागिर खाए पछाडि बस्या हो। अब उसले जवाबदेहितामा नेग्लिजेन्स गरो, अधिकारको प्रयोग गरो। अहिले आएर जनताले जवाबदेहिता खोजे होइन, उसको अधिकारको कुरालाई इग्नोर गर्यो। त्यस पछाडि पदको इज्जत रहेन। जब पदको इज्जत नरहे पछाडि अनि जति सक्यो त्यति ठुलालाई गाली गर्न पाए पछाडि मान्छेलाई के हुने भयो, मजा आउने भयो। अनि आवेश र नकारात्मक सोच भएका कतिपय मान्छेहरू सन्का हुन्छन्, यस्ता घटनाहरू देखिन्छन्। जस्तो हामी हिजो माइतीघर मण्डलमा आएर उफ्रिन थाले नि मान्छे, एउटा अपराधी हवासले, जस्तो शोभराज पनि त हामीले सुनेको छ नि त नाम, उसको हेर्नुहोस् त उसको गतिविधि कस्तो थियो, विश्वमा कति मुद्दाहरू थिए, लिएर गएर कति महिलालाई लिएर जाने, मार्ने होइन, मारेर सेक्स गर्ने, यस्तोसम्म सोच भएको मान्छेहरू अपराधी हुन्छ। यो कुनै पनि देशले राज्यले त्यसको मनस्थिति के भन्ने कुरा त सबै थाहा हुँदैन नि हजुर, प्रहरीलाई थाहा हुँदैन नि त। इन्भेस्टिगेसन पछाडि ती व्यक्तिहरू आउँछन् र तिनीहरू कठाघरमा जान्छन्। तर हामी कहाँ के हुने भयो भने कसैले कसैलाई विश्वास गरेन, सबै अब त्यो अलिकति अप्रिय सुने पछाडि सुन्दा सामान्य रूपमा समाजले पचाउन नसक्ने कुराहरू र तपाईँलाई हामीलाई सुन्ने बित्तिकै भित्रबाट आक्रोश बढ्ने किसिमको कुनै पनि घटना घट्यो भने मान्छे के गर्ने भनेदेखि त्यसको बाँकी कुरा नसोधिकन दौडिने भयो, घ्वार घ्वार दौडिने भयो। हेर्नुहोस्, अब निर्मलाको केसमा एउटा फरक के थियो, केन्द्रीय नेताहरूको अफवाह हो या कुरो त्यही हो, सत्य तथ्य जनतालाई थाहा भएन, सडकमा आयो। अब जनता उतिखेर सडकमा आउने, ऊ खगेन्द्रले गएर के अरे एसएसपीलाई घिसार्छु भन्यो, एसपीलाई घिसार्छु भन्यो, होइन, उसले तथ्य बुझेन। गठाघरमा ट्रक मुनिबाट गाडीले मोटरसाइकलले किचो, महिला र प्रहरी कसैले छुटाउन सकेन, त्यहाँ तनावग्रस्त भयो। भोलिपल्ट सीसीटीभी फुटेज हेर्दै गर्दाखेरि ट्राफिक प्रहरीहरूलाई धरपकड गरियो। भोलिपल्ट सीसीटीभी फुटेज हेर्दा ट्रकको अगाडि नै मोटरसाइकल बसेको, उसको मोटरसाइकल स्टार्ट नभएको, पछाडिको ट्रकले अगाडि नदेखेको, उसले गाडी स्टार्ट गरे पछाडि अगाडि बढाउँदाखेरि एक्सिडेन्ट भएको, होइन। त्यो त भवितव्य देखियो, भवितव्यमै तपाईँको त्यत्रो भद्रगोल भयो भने पछाडि यतिखेर जनतामा भएको राज्यका गरेका मान्छेहरूले नेग्लिजेन्सी, त्यो नेग्लिजेन्सीमाथि र यो गलत हो भन्ने प्रश्न उठेको प्रश्नको जवाबदेहिता नभएको, यो जवाबदेहिता नभए पछाडि जस्तो मैले आरोप लगाए पछाडि कि मलाई आरोप लगाएको आधार के लिए भन्, कि होइन भने मैले आरोप लगाएको मान्छे माथि छानबिन गर, ऊ लुट्या लुटे म गाली गरे गरे, दुइटै ओपन हुँदैन कि मेरो मुख बन्द हुनुपर्छ कि तिनको छानबिन हुनुपर्छ। यो दुइटा गरे भएदेखि नेपाली जनताले अनि त्यसको महत्त्व बढ्थ्यो। अहिले दुइटैको महत्त्व छैन।
हस्, धन्यवाद।
हस् त, नमस्कार।